आज चाहिँ हामी यो चाहिँ हाम्रो फर्स्ट जाल हो है। अब है
ल खाम है ल।
ल दामी यत्रो भइहाल्छ नि त है।
तरकारी थोरै थोरै छ। ठिक छ नि भाइ।
ल अब चाहिँ खाना खानुपर्छ होइन।
दाइले फेरि पुरै गीतको धुनमा।
अब खाना सिधै थाली धुनु जाऊँ भने ल
खाली धुनु यार, खाली धुनु गइरहेको छु है म।
दाइको गयो खानी परिसकेको रहेछ गाइस। ल अनि मेरो भाइ के छ त अनि तपाईँलाई
अनि यार, अनि माछा अनि 50वटा जालमा एउटा मात्र यो तरिकाले पोलेर खाइसक्यौँ क्या हामी यार।
खोइ खोइ माछा खोइ
ठुलो त्यही हो।
योभन्दा ठुलो यो खोलामै माछा। ल हामी चाहिँ अब नमस्ते सो सबैजनालाई माछाको भिडियो सो टकेर आइसकेको छु म है। अलि ग्रुपमा नि छ चाहिँ ठुलो नि हो है। सोहरू चाहिँ माछा रमाइलो चाहिँ भयो। सो भिडियो चाहिँ कस्तो लाग्छ र लाइक सेयर सब्सक्राइब गर्नुहोला। So let's go. Vivek ओइ खोइ खोइ म चलाउँछु।
मेरा पर्छ गाडी गाडी हो।
को ड्राइभर को रे तिमी हो नि? कसरी चलाउनु ल चलाउ त।
ने
त्यही हो चलाएको। खोइ अलि जोरले चलाउनु, हामीलाई पनि बोक्नु पर्यो ल।
यो चलाउने होइन कि भलिबल खेल्नु पर्यो यार।
यहाँ चाहिँ बच्चाहरू खेलिरहेको रहेछ क्या, खतरा गाडी बनाएर। भान्जा जाम। तिम्रो हो? तिम्रो हो यो? अनि गाडी चाहिँ तिमीभन्दा ठुलो छ त है।
काका माफी हाल्नु कना नदिनु माफी माग्नु।
जाला थप्न जाउँछु बोक्नु पराकी किन है के है। नौ सुनुगा जुरी खोला किन है के अछिमघेउ खोला किन है के है। दामी। सो हामी चाहिँ आज उतैतिर बस्ने प्लान गरेछौँ है। यतातिर भाइ छ दुईजना माथितिर थाप्न गइसके। हाम्रो कुक दाइ चाहिँ उहाँ नै हो। हो दाइ ल ल ल। अब चाहिँ हामी भाइ र म चाहिँ जाल थाप्न जान्छौँ।
हामी त फेरि अब आमा माछा त खतरा मार्ने हो के।
हामी चाहिँ अब टक्क लगाएर दाइले चाहिँ क्याम्पिङ यहीँनिर गर्नुहुन्छ दाइले। सो यसो बनाएर आगो सागो जलाउनुहुन्छ, दाउरा साउरा यतादेखि खोज्नुहुन्छ।
पहिला काम सके पानो, त्यसपछि बल्ल
अँ दाइ ल। अनि सो त्यही हो, अब हामी चाहिँ जाल थाप्न जान्छौँ। सो आज चाहिँ हामी यो चाहिँ हाम्रो फर्स्ट जाल हो है होला।
अब दाइलाई ढुङ्गा लगिदिनु पर्यो।
ल दामी ल। कति जाडो हो, बल्ल बल्ल कति बज्यो रातिको, कति बजे जाल थापेर सिद्धो बल्ल।
पा पा
पहाड समाउनु भयो दाइ।
पाहाड समाते यार मैले यार।
खोइ
निकै सानो सानो अलिक पा हो।
ओ दामी। ल ल केपी सर, ल यता खाना पाक्दैछ है। यसो खोइ ढक्कन निकाल्नु पर्यो के। ल
यो अर्ग्यानिक ढक्कन हो।
ल दामी। ल
ओहो
ल यता चाहिँ हामी ल साग पनि रहेछ यता।
यो अलिक धेरै गएको छ यो चामल बिस्तारै बिस्तारै पाक्छ। ताप्नुहोस् होइन, म के अरे साग काट्छु होइन, तरकारी त बनाउनु पऱ्यो होइन।
ल
खोलामा आएर कि यार माछाको तरकारी पो खाने बेला सागको यार
ल दाइ, वा ल दामी। ल खाना त
खानु पर्यो नि दाइ, खानु।
भाँडा साँडा छैन होइन।
यसले अलि नपुग्ला नि दाइ खाना त।
खाना एक पकाएर पनि यहाँ एक रात अर्ग्यानिक हो।
ए ल ल दामी। ल
चामल अलिकति बसेको है।
सो गाइस अब चाहिँ
मान्छे गाह्रो भयो, काम सक्यो यार, माछ्ने
गाह्रो चाहिँ बवाल रहेछ है।
ल ल अब तरकारी बनाऊँ होइन, त्यसपछि खाना खाउँला, रमाइलो गरौँला है।
ओ my God. यसो अब
एकदम खतरा रमाइलो गर्नु पर्यो।
पाक्दैछ अब रमाइलो।
सबैले सपोर्ट गर्न पर्यो, सब मान्छेहरूले अब जति पनि आउँछ नि त मोबाइलमा, अब सब्सक्राइब हानिदिनु पर्यो होइन। मोबाइल
ल यहाँ चाहिँ हाम्रो टक्क तरकारी बन्दैछ है। यसो ढक्कन खोल्नु त दाइ,
दोकान त खोल्ने हो कि अब चलाउने छ ल।
चलाउनु पनि पर्यो। ल एकदम हरियो साग छ है, साग र चाउचाउ छ होला तरकारी चाहिँ। अनि यता चाहिँ ओइ दाइ कुक, दाइ हाम्रो कुक चाहिँ ल दामी के।
हामी लगभग यो पिकनिक खाएको जस्तो छ नि खोलामा, यो
ल यो पिकनिक नै भन्नुपर्छ होला।
पिकनिक हो, पिकनिक अब खाने हो टक्क।
दिउ। ल दाइ चाहिँ हाम्रो दाइ कुक हुनुहुन्छ है। टक्कै चलाउने नि एकदम अर्ग्यानिक हो के दादु नि, दादु हो कि के हो।
हो यो मैले बनाएको हो, यो एकदम अर्ग्यानिक हो है।
दामी दामी। ल
टक्क लाएर
खुकुरी चाहिँ खतरा छ कि। ल हेर्नु न। ल ल दाइ चाहिँ अर्ग्यानिकतिर लागिहाल्नु भयो। साथीहरू नि यता टक्क अर्ग्यानिकमै हुनुहुन्छ है।
प्योर
एकछिनपछि अब खाना खाने हुन्छ।
अँ हो दामी, अर्ग्यानिकमै हो नि त अब है, लोकल पारा हो।
अर्ग्यानिक हो फेरि दाइ।
यहाँ चाहिँ माछा नि परिसकेको रहेछ है गाइस। ल ओ दामी दुईटा नि। ल फेरि थाप्यो। ल भोलि पाँचवटा पर्नुपर्छ यसमा।
होइन ठिकै छ,
होइन
गाइस अब चाहिँ हामी
अहिले त ठिकै भइरहेछ।
होइन, खाना खाने बेलासम्म भोलि
खाना खानु पर्यो है।
येलोको अलिक एकछिन,
बनाइदिन्छ होला।
खाना चाहिँ केमा खाने भन्ने कुरा हो।
येलोको यसो सोम
गर्छन्।
ल खाना हेर न ल।
गर्ने अनि भिडियो अनुसार पुरा म नि खाने हो दाइ।
यो प्लास्टिकमा दुईजना खाने है। को को
होइन मलाई एक होइन।
मनोज भान्जा ल भाइको चाहिँ खाना आइसकेको छ, खुसी छ नि भाइ?
म एकदम खुसी छु नि तर यहाँ खाना पोख्यो कि दाइ।
ल दामी दामी। ल दुईजनाको चाहिँ त्यो हो।
ल हाम्रो दुईजनाको यो है
ल दामी। ल मेरो चाहिँ यता झोला झोला के
खबरे खोर्सानी चाहिँ छैन दाइ, तर दाइले फेरि पुरै गीतको धुनमा गानाको धुनमा खाना खाइराख्नु भएको छ होइन।
अब खाना सिधै थाली धुनु जाम भन्ने यस्तै हो। सिधा हो दुईजनाको। मनी सिधा नि झोला खाली भइसक्यो।
फेल गरेर निकाल त कन्या पालो मेरो नि आइसक्यो है।
ल दामी। ल ल ओके दाइ ओके।
खाली धुन यार, खाली धुन यार, खाली धुन गइरहेको छु है म।
ल दाइको गए। सो अब चाहिँ हामी गोठ बनाउनुतिर लाग्छौँ है, स्याउला खोज्नतिर लागिरहेछौँ कि गोठ चाहिँ बनाउनु पर्ला है।
यहाँनिर थाहा छैन होइन। माथिदेखि चाहिँ के बिछाउने, यो त तल बिछाउने होला नि, जङ्गल हालिदिने हो कि माथिदेखि त।
सो गुड मर्निङ सो सबैजनालाई। हामी चाहिँ अब उठ्यो है टक्क गोठमा सुतेर चाहिँ अब हाम्रो टोलीहरू चाहिँ पुरा उठिरहेछ नै। हेर्नु खोइ यसो देखाउनु पर्यो कि यतादेखि नै छ ढोका। केपी सर ओ ल यो चाहिँ हो है। ल ट्याक्क लगाएर यस्तो ठाउँमा सुत्यो हामी चाहिँ आज। अनि भात पाकिरहेछ नास्ताको लागि। ल हेर्नु त ल दामी छ नि त है, जे भयो नि। अहिले चाहिँ यतातिर यस्तो छ है।
दाइले चाहिँ माछा निकाल्न जानु लाग्नु भएको छ। यहाँनिर जाल छ है, हेरौँ माछा कतिको छ, माछा कतिको।
यो भात के छ त अनि?
माछा अनि 50वटा जालमा एउटा मात्र पर्छ माछा। अब के इन्टरभ्यू दिने क्या दाइ यार,
जम्मा एउटा पर्या हो,
एउटा मात्र परेर रहेछ अनि त्यो पनि हामी पोलेर खाइसक्यौँ यार।
त्यो पनि पोलेर खाइसक्यो नि।
भिडियो छ यार यहाँ भिडियो।
ल अनि केपी सर, अनि हाम्रो आजको यो छाप्रोको बसाइ कस्तो भयो त तपाईँलाई?
यो तरिकाले पोलेर खाइसक्यौँ क्या हामी यार।
खै देखाउनु, देखाऊ।
ए
यो 50वटा जालमा पर्यो ए नि।
अनि यस्तै अब के भन्नु
ल ल अब चाहिँ हामी यो गोठ छोड्ने बेला हुँदैछ है, स्टक लगाएर होइन। अब चाहिँ हामी जानुपर्छ। अब खोला चाहिँ कहाँदेखि तर्ने केपी सर? खोइ खोइ माछा खोइ कतिवटा रे?
5 4वटा।
चारवटा एउटा पारेको
चारवटा नि। ल ठुलो माछा यहाँ छ कि यही हो नि?
ठुलो त्यही हो।
ए योभन्दा ठुलो यो खोलामै माछै छैन के होला भन्नु के।
ओहो यार, यो माछा, यो माछा होइन र, यो माछा होइन र यार, यो माछा होइन र, माछा
औ माछा हो नि माछा। दामी। ल
यहाँ पनि छ यार।
ल ठिक छ ठिक छ। ल
माछा होइन र, के त हो यो? माछा होइन र, यो माछा होइन र।
माछा हो नि माछा हो। ल ल सो हामी चाहिँ अब घरतिर लागेको है।
ल लाग्यो है। ल यो बोटलाई बाई बाई सबैले।
ल अनि भाइ के छ त अनि?
ठिकै छ दाइ, बोटलाई बाई बाई भन्ने छैन नि यार।
खुसी छैन के हो ज्यान? ल सो हामी चाहिँ अब लागेको, यो गोठ चाहिँ अब यहीँ छ है।
केटाहरू खोला तरिरहेछ, मनोज भान्जा त्यहाँनिर कसरी हिँडिरहेछ भन्ने के। दाइ खोला कतिको चिसो छ?
खोला खोलाको त कुरै नगरौँ न अहिले।
ओके अनि केपी सर कस्तो भयो त अनि खोलाको यात्रा? भान्जा यहाँ आइरहेछन्, हाम्रो भान्जा। ओ भान्जा आउनु पर्छ। बड्डाहरू त्यहाँ छ है। हामी चाहिँ अब घरतिर लागेको।